हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। फेरि पनि यो सिरिजको नेक्स्ट भिडियो हो। यो भिडियो चाहिँ पार्ट 6 भिडियो हो। यो भिडियोमा चाहिँ हामी फेयर भ्याल्यु ग्यापको बारेमा बुझ्नेछौँ। यानि कि हामीले आइसिटी ट्रेड गर्दाखेरि जुन फेयर भ्याल्यु ग्याप हामीले हाम्रो वान अफ the पिडिआरए हो भनेको छौँ, त्यो पिडिआरए कस्तो बेला फर्म भयो भने चाहिँ अलिकति हाई प्रोबेबिलिटी हुन्छ, कस्तो फेयर भ्याल्यु ग्याप चाहिँ मार्क गर्ने र त्यसको इम्पोर्टेन्स हुन्छ, त्यो कुरोहरू आज हामी यस भिडियोमा बुझ्नेछौँ। र मैले यो सिरिज बनाउँदाखेरि मैले चाहिँ के बिर्सेछु भने मैले बिगिनरहरूलाई पनि सिकाइरहेको छु। त्यही भएर मैले पिडिआरए भन्दाखेरि, सेसन्स भन्दाखेरि, रेन्ज भन्दाखेरि कतिजनाले बुझ्नु भएन क्या। त्यही भएर कतिजनाले मैले सोध्नुभयो पिडिआरए भनेको चाहिँ के हो भनेर सोध्नुभयो मलाई, होइन। अब आइसिटीको टर्ममा भन्यो भने प्रिमियम एन्ड डिस्काउन्ट एरे भन्छ, तर मैले तपाईँलाई एज अ बिगिनर मैले तपाईँलाई बुझाउने हो भने चाहिँ पिडिआरए भनेको के हो भने एउटा पोइन्ट अफ इन्ट्रेस्ट हो, यानि कि त्यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो। वा हामीले के बुझ्दा हुन्छ भने त्यहाँनिर चाहिँ हामीले बाई वा सेल गर्न सक्छौँ, त्यो हाम्रो पिडिआरए हो। जस्तै हामीले कुनै पनि एउटा लिक्विडिटी जोन, जस्तै माथि हाई वा लो भनेको एउटा पिडिआरए हो भन्यौँ नि, मतलब के भन्न खोजेको भने यो जुन हाईमा प्राइस आयो, अब यो हाम्रो लागि पिडिआरए हो भन्नुको कारण के हो भने यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट जोन हो, हामीले यहाँनिर चाहिँ सेल गर्छौँ भनेको हो। पिडिआरएको मतलब बुझ्नु इम्पोर्टेन्ट जोन हो वा जोन, यस्तो जोन जहाँनिर चाहिँ हामीले बाई वा सेल गर्छौँ त्यस्तो जोनलाई चाहिँ हामी पिडिआरए भन्छौँ, सिम्पल टर्ममा बुझ्ने हो भने। अब यसको अरू भित्रभित्र लेन्दी कुरो एक्सप्लेनेसन होला, तर तपाईँले बुझ्नको लागि चाहिँ पिडिआरए भनेको एउटा पोइन्ट अफ इन्ट्रेस्ट हो। यदि कसैले सप्लाई एन्ड डिमान्ड युज गर्छ र उसले सप्लाई र डिमान्ड जोन ड्र गरेको छ भने उसको लागि त्यो जोन पिडिआरए भयो क्या, त्यसरी बुझ्नु पिडिआरए भनेको त्यो। र अर्को किल जोन सेसन्सको बारेमा बुझ्नु भएन, रेन्जको बारेमा बुझ्नु भएन। मैले तपाईँहरूलाई यसको टाइमिङ तपाईँलाई भनिदिन्छु। आइसिटी ट्रेड गर्ने हो भने जहिले पनि हाम्रो लागि सेसन्स भन्दा पनि किल जोन चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या, किल जोन रेन्जहरू। त्यही भएर तपाईँहरूलाई म टाइमिङ भन्छु यसको। सुरुमा एसियन भन्छौँ हामी, एसियन रेन्ज भन्छौँ यसलाई, प्रायः यसो एसियन सेसन भन्दा पनि हामी एसियन रेन्ज भन्छौँ। एसियन रेन्ज भन्ने भने मैले तपाईँलाई अब नेपाली टाइम दिएँ भने के हुन्छ भने विन्टरमा र समरमा चेन्ज हुन्छ क्या, हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले चार्ट लगाउँदाखेरि जहिले पनि यहाँनिर न्युयोर्क टाइम राखिदिनु, त्यसपछि जहिले यो टाइम फलो गर्नुभयो भने न्युयोर्कको तपाईँले केही गर्नै पर्दैन। न्युयोर्कको के हुन्छ भने तपाईँले 19 भनेपछि बुझ्नुभयो नि, उताको 19 है, हामीले 19 भनेपछि टाइम बुझ्नु, हामीले मार्क गर्दाखेरि जहिले पनि बुझ्नुपर्छ। 19 भनेको कति हो, 7 हो नि होइन, मतलब अमेरिका वा न्युयोर्कको टाइमको 7 बजेदेखि 19 टु 0, 0 भनेको बुझ्नुहुन्छ, मतलब 12। न्युयोर्कको 7 बजेदेखि रातिको 12 बजेसम्म एसियन रेन्ज हो। त्यसपछि लन्डन भनेर आउँछ हाम्रो, लन्डन चाहिँ हामी लन्डन किल जोन भन्छौँ है, लन्डन किल जोन हुन्छ। लन्डन किल जोन चाहिँ हाम्रो जुन अमेरिकन टाइमको 2 to 5 हो। त्यसपछि आउँछ हाम्रो main session, New York session वा न्युयोर्क किल जोन भन्न पनि सकिन्छ। मैले कहिलेकाहीँ सेसन्स भन्छु, तर बुझ्नु मैले किल जोनै भन्न खोजेको हो है। अब न्युयोर्कको किल जोन चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ भनेर चाहिँ अलिकति डिबेट हुनसक्छ, कसैले 8 भन्छन्, कसैले 7 भन्छन्, तर म चाहिँ 7 युज गर्छु क्या, 7 to 12 यति हो है हाम्रो। हामीले यदि ट्रेड गर्न बस्छौँ भने हामी यति नै टाइममा मात्र बस्छौँ क्या। एसियन रेन्जको यो टाइममा पनि बस्न सक्छौँ, यसमा बस्न सक्छौँ, यसमा बस्न सक्छौँ। अब यो 5 to 6 को जुन ग्याप छ त्यहाँ नबस्ने भन्नुहुन्छ भने बस्न सकिन्छ। तपाईँहरूलाई सजिलो होस् भनेर म तपाईँहरूलाई एउटा यहाँ यो जुन टाइम छ यो तपाईँलाई मार्क गरेर देखाउँछु। जस्तै हामीले थर्सडे वा फ्राइडेको हामी हेरौँ। मैले यहाँ टाइम नेपाली बनाएको छु किनकि म चाहिँ एडजस्ट गर्न सक्छु है त्यसरी। त्यही भएर म तपाईँहरूलाई सुरुमा चाहिँ न्युयोर्क टाइममा यो लाइनहरू लगाउँछु अनि त्यसपछि हामी ठक्क नेपालीमा कन्भर्ट गर्छौँ, टाइम तपाईँले चेन्ज भएको देख्न सक्नुहुन्छ। जस्तै हामीले न्युयोर्क रेन्ज भनेको 19 to 0 भन्यौँ है। 19 भनेपछि हामी मार्क गर्दै जान्छौँ, यहाँनिर 19 कहाँ छ, 19 यहाँ छ, 19 to 0 हो। यो भनेको हाम्रो लागि एसियन रेन्ज भयो। त्यसपछि हामीले 2 to 5 London भन्यौँ, यहाँ अब मुनि हामी टाइम हेर्छौँ, 2 to 5 London भयो। त्यसपछि 7 to 12 चाहिँ हाम्रो न्युयोर्क किल जोन भयो। यति यति जोनको हामीले मार्क गऱ्यौँ नि, हेर्नु यहाँ 19 to 0, 2 to 5 अनि 7 to 12।
अब हामीले यहाँनिर टाइम चेन्ज गरेर काठमाडौँ बनाउने हो भने तपाईँले के देख्नुहुन्छ भने यो भनेको नेपाली टाइमको है, यो चाहिँ 4:45देखि 9:45 एसियन रेन्ज, त्यसपछि 11:45देखि 2:45 हाम्रो लन्डन रेन्ज वा भनौँ लन्डन किल जोन, त्यसपछि 4:45 साँझको 4:45देखि 9:45 के भयो हाम्रो यो चाहिँ न्युयोर्क भयो। यति हो। हामीले यदि ट्रेड गर्ने खोज्दैछौँ भने हामीले योदेखि यो भित्र मात्रै हेर्छौँ, त्यहाँदेखि उता हेर्दैनौँ। किन हेर्दैनौँ भने किनकि त्यहाँदेखि उता मार्केटमा के भन्छ भोल्युम हुँदैन, स्पेस बढी हुनसक्छ, स्लिपेज हुन्छ भनेर हामी चाहिँ यहाँदेखि बाहिर चाहिँ हामी ट्रेड गर्दैनौँ त्यो दिनको लागि है त। फेरि यहाँदेखि अब हामीले यहाँनिर ट्रेड गर्न सक्छौँ किनकि यो हाम्रो 9:45 भित्र छ, यहाँनिर ट्रेड गर्न सक्छौँ है। त्यो कुरोहरू ध्यान दिनु। र अब यो रेन्जको किल जोनको के छ त इम्पोर्टेन्स भन्नुहुन्छ भने आइसिटीमा चाहिँ प्रायः जसो आइसिटीको मा चाहिँ के हुन्छ नि कुरो, यही जुन किल जोनहरू छ, अब भनौँ यहाँदेखि जुन यो किल जोन छ, यो एसियन रेन्जको, यो लन्डनको र न्युयोर्कको, यहाँनिर चाहिँ जुन पनि सेटअपहरू आइसिटीको बन्छ यो जोनहरूमा बन्यो भने चाहिँ एकदमै हाई प्रोबेबिलिटी हुन्छ भनेर चाहिँ आइसिटीको के भन्छ ट्रेडिसनल बिलिफ चाहिँ त्यो हो है। अब हामी पनि त्यही नै फलो गर्छौँ। अब हामीले ट्रेड गर्नलाई बस्ने हो भने फोरेक्स भनेको त 24 घन्टा चल्ने मार्केट हो, अनि 24 घन्टै बसेर त हुँदैन। त्यही भएर एज अ हामीले चाहिँ लिने हो भने कुनै पनि दुईवटा सेसनमा हामी ट्रेड गर्न सक्छौँ वा दुईवटा किल जोनमा। अब मैले चाहिँ ट्रेड गर्ने मेरो टाइम चाहिँ यो लन्डनदेखि न्युयोर्कको किल जोनसम्म म ट्रेड गर्छु, एसियन रेन्जमा गर्दिनँ किनकि यसको लागि त म 4 बजी उठ्नु पऱ्यो। अब यदि कसैले भ्याउनु हुँदैन भने एसियन किल जोनदेखि लन्डनको किल जोनसम्म ट्रेड गर्दा भयो। अब कतिले भ्याउनु हुँदैन, यहाँ पनि भ्याउनु हुँदैन, बिहान पनि भ्याउनु हुँदैन भने ओन्ली न्युयोर्क सेसन मात्र ट्रेड गर्दा नि हुन्छ, न्युयोर्क किल जोन मात्र होइन। र प्रायः जसो हामीले होइन न्युयोर्क सेसनमै बढी ट्रेड गर्नेहरू हुन्छन्। र मैले पनि तपाईँहरूलाई मेरो ब्याक टेस्टिङको डाटा अब भयो मेरो जर्नल हेर्ने हो भने जति पनि ट्रेडहरू न्युयोर्कको किल जोनमा बनेको छ प्रायः जसो एकुरेसी मेरो बढेको छ क्या। होइन, एकुरेट सेटअपहरू चाहिँ न्युयोर्कमै बन्छ, लन्डनमा पनि कहिलेकाहीँ बन्छ बन्न त, तर म्याक्सिमम् हामीले हेर्ने हो भने, मैले चाहिँ हेर्ने हो भने मेरो ट्रेडहरू प्रायः जसो यही न्युयोर्क सेसनमा बनिरहेको हुन्छ। त्यसैले कतिपयले टाइम भ्याउनु हुँदैन, दिउँसो काम गर्नुहुन्छ भने होइन, छक्क 4:45 4 बजी छुट्टी हुन्छ भने तपाईँहरूले आफ्नो जबसहित ट्रेडिङ पनि गर्न सक्नुहुन्छ, किनकि न्युयोर्क हाम्रो स्टार्ट हुने किल जोन भनेको 4:45देखि हो है त। अब यहाँनिर नेपाली टाइम, म चाहिँ नेपाली टाइम राख्छु किनकि त्यो कन्फ्युजन नहोस् भनेर। तर हामीले के बुझ्नुपर्छ भने जस्तै न्युयोर्क जस्तै अहिले समर छ, समरको बेला हामीले यहाँ 4:45 भनेर माग गऱ्यौँ नि, अब विन्टरको बेला चाहिँ यो अलिकति 1 घन्टा बढ्छ क्या। जस्तै अब तपाईँहरूले त्यो बेला पनि न्युयोर्क लगाएरै चाहिँ 2 बनाउनु भएको छ, जस्तै यहाँ 19 to 0 नै बनाउनु भएको छ भने पनि विन्टरको बेला चाहिँ के हुन्छ भने टाइम 1 घन्टा अगाडि बढिदिरहेको हुन्छ। तपाईँहरूले त्यहाँनिर न्युयोर्कमा टाइम लगाउनुहोस्, 19 to 0 नै लगाउनु, तर तपाईँले नेपाली टाइममा चाहिँ त्यो बेला स्विच हुनुभयो भने तपाईँले यहाँनिर होभर गर्दाखेरि यहाँ तपाईँले मार्क गर्दाखेरि के देख्नुहुन्छ भने यहाँनिर 4:45 ठाउँमा 5:45 हुन्छ, त्यति डिफ्रेन्स छ है त यहाँनिर चाहिँ। जस्तो तपाईँहरूलाई म समर जस्तो विन्टरको तपाईँलाई म इक्जाम्पल दिइहाल्छु है, अलिकति भिडियो लेन्थी हुनसक्छ होइन। अब जतिजना जेनरली सिक्न चाहनुहुन्छ उहाँहरूले चाहिँ अब यो हेर्नु होला, कतिजनालाई ट्रेडिङ जुन यो सेसन्स वा किल जोनमा एकदम कन्फ्युजन हुन्छ क्या। जस्तै तपाईँलाई मैले विन्टर भन्ने भने नोभेम्बरको तपाईँलाई देखाउँछु एउटा म, डिसेम्बर भनेको पनि हाम्रो विन्टरै हो होइन। म एउटा यहाँ मार्क लगाउँछु है त, जस्तै मानौँ म यहाँनिर चाहिँ न्युयोर्कको, अहिले यहाँ नेपाली टाइम भएको छ, म न्युयोर्कको बनाउँछु। यहाँ न्युयोर्कको म 19मा म एउटा मार्क लगाउँछु, हेर्नु है, मैले यो 19मा मार्क लगाएँ। अघि हामीले मार्क लगाउँदाखेरि त्यहाँनिर नेपाली टाइम कति थियो, 4:45, तर मैले यसलाई अब नेपाली टाइममा स्विच गरेँ भने के हुन्छ हेर्नु है, 5:45 हुन्छ है, देख्नुभयो हो। त्यही भएर कन्फ्युजन हुन्छ, न्युयोर्क टाइम नै लगाइदिनु भयो भने केही झन्झटै हुँदैन, जहिले एउटै टाइम फलो गर्ने हो है त। ल यति कुरोले बुझिसक्नुभयो होला मैले तपाईँलाई बुझाउन खोजेको। किलजोन भने केही होइन, हामीले ट्रेड गर्ने टाइम मात्र हो, वा त्यो बेला चाहिँ अलिक ठुलो लिक्विडिटी मुभ हुन्छ, धेरै मुभ हुन्छ भन्ने कुरो हो। र तपाईँहरूले इन्डिकेटर लगाउन सक्नुहुन्छ होइन, यसरी प्रत्येकपल्ट मार्क गर्न सक्नुहुन्छ भने गर्नुहोस् है, त्यो एउटा राम्रो बानी हो। तर इन्डिकेटर लगाउनु भयो भने चाहिँ यसो झन्झटै साफ हुन्छ। एउटा एसियन रेन्ज भनेर एउटा इन्डिकेटर छ यो वाला है, यो कि यो एकछिन म हेर्छु ल, यो होइन रहेछ, एसियन रेन्ज हो, एफएक्सन एसियन रेन्ज भन्ने छ, यो इन्डिकेटर छ। यो इन्डिकेटरको चाहिँ राम्रो कुरो के छ भने तपाईँले यसमा कुनै पनि टाइम जोन तपाईँले राख्नै पर्दैन क्या, यहाँनिर डाइरेक्टली सेट गरिदिन्छ त्यो बेला के छ भनेर। तर यहाँनिर सुरुमा धेरै कुरोहरू आइरहेको हुन्छ यहाँनिर होइन, त्यही भएर हामीले सबै कुरो चाहिँदैन यिनीहरू, यो प्यानल लाइन यस्ता कुरो हटाइदिनु। त्यसपछि यहाँनिर चोखो जोनहरू बन्यो। अब अघि हामीले मार्क गरेको अनुसार यहाँ 5:45 देखाइरहेको छ होइन, तर हामी 5:45 मान्दैनौँ, हामी अलिकति यहाँ टाइम बढाइदिन्छौँ। तपाईँले यहाँ 20 छ, यहाँ 19 बनाइदिनु। अब कतिपयले 8देखि 0 गर्छन्, त्यो पनि ठिकै हो, तर म चाहिँ त्यो फलो गर्दिनँ, म चाहिँ 90 नै मान्छु। अब त्यो मान्ने नमान्ने आफ्नो कुरो हो, तर केही पनि फरक चाहिँ पर्दैन एक घन्टाको दायाँ बायाँ हुँदा, तर कहिलेकाहीँ फरक पर्न सक्छ। अब यो भनेको हेर्नु, यहाँ हाम्रो 4:45देखि सुरु भयो, अब यहाँ 12:45 भइदिइरहेको छ। हामी टाइम पहिला बनाऊँ यहाँ है, यसरी मिलाउनु पनि सिक्नुहोस् तपाईँहरू है। जस्तै यो भनेको 4:45देखि 9:45 भयो होइन। अब लन्डनको यहाँ 3 भएको रहेछ, हामीले यहाँ 2 बनाउनु पऱ्यो, 2देखि 5, त्यसपछि न्युयोर्कको 7 to 12 हो। यति गरेपछि अब हाम्रो यहाँनिर मिलिसक्यो। हाम्रो यहाँनिर अब तपाईँले देख्नु हुँदैन होला, यहाँनिर यहाँ स्टार्ट लन्डन के अरे Asian range 4 to 9:45, 11 to 2:45, त्यसपछि 4:45 to 9:45, यसरी बनिसक्यो। यो लगाउनु भयो भने चाहिँ तपाईँहरूले ड्र गर्नै परेन, प्रत्येक च्याट बन्छ। तपाईँले यो इन्डिकेटर लगाएर हेर्नु, प्रायः जसो यिनीहरू सेसन मध्ये नै मार्केट मुभ भएको हुन्छ क्या, प्रायः जसो है, म्याक्सिमम् टाइम। तर त्यो भन्दैमा चाहिँ यही बेला मात्र हुन्छ भन्ने होइन। जुन बेला मार्केटले रिभर्स लियो, मार्केटले मुभ गर्यो, तपाईँको जुन पिडिआरए छ पिडिआरएमा रियाक्ट गर्यो भने यही सेसनमा भनौँ यही किल जोनकै भित्र हुन्छ। कतिपयले सोध्नुहुन्छ यो लन्डनदेखिको जुन यो न्युयोर्कको ग्याप छ, यो ग्यापमा ट्रेड बनाउनु लिने कि नलिने भने लिने हो है। हाम्रो लागि फुल योदेखि यो हो क्या हाम्रो टाइम, यतिभित्र बन्यो भने हामी लिन्छौँ। यो हाम्रो जुन स्ट्राटेजी हामी सिक्दैछौँ त्यसमा चाहिँ यतिमा, तर यतिमा यो एसियन रेन्जको भित्र चाहिँ लिँदैनौँ हामी, सुरुमा यो चाहिँ स्टार्ट होस् हाम्रो लागि अनि हामी लिन्छौँ है त। र यति कुरो भयो। अब हामी फेयर भ्याल्यु ग्याप कस्तो बेला बन्छ र कस्तोको इम्पोर्टेन्स हुन्छ त्यो बुझ्छौँ हामी, किनकि भिडियोको टपिक नै मेन त्यही नै हो। र तपाईँहरूलाई मैले भन्ने हो भने फेयर भ्याल्यु ग्याप बन्नको लागि सबसे ठुलो त के हो भने हामीले के थाहा पाउनु पऱ्यो भने कतै फेयर भ्याल्यु ग्याप बन्यो भने कि त दुईवटा चिज हुनु पऱ्यो, दुईवटा चिज त्यहाँ भएको छैन भने त्यसलाई हामी फेयर भ्याल्यु ग्याप मान्दैनौँ। सबसे पहिलो त्यो फेयर भ्याल्यु ग्याप बन्दाखेरि कुनै पनि स्ट्रक्चर ब्रेक भएको छ कि छैन, मार्केट स्ट्रक्चर सिफ्ट नै हुनुपर्छ भन्ने छैन, ब्रेकअप स्ट्रक्चर हुँदा पनि हुन्छ। यदि त्यो फेयर भ्याल्यु ग्याप बन्नुभन्दा अगाडि कुनै पनि स्ट्रक्चर ब्रेक भएको छैन भने त्यो एउटा high probability fair value gap होइन। र अर्को, यदि त्यो फेयर भ्याल्यु ग्याप बन्दाखेरि कुनै पनि मेजर ठाउँबाट रियाक्ट गरेर आएको छैन भने त्यसलाई पनि हामी फेयर भ्याल्यु ग्याप मान्दैनौँ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जस्तै यो एउटा क्यान्डल तपाईँलाई मैले यो फेयर भ्याल्यु ग्याप बनाउँदैछु यहाँनिर है। र सुरुमा तपाईँहरूलाई फेयर भ्याल्यु ग्याप भनेको नि के हो बुझ्नु चाहिँ पर्छ होइन। तपाईँलाई म यहाँ यहीँ देखाइदिन्छु अहिले इक्जाम्पल है। यहाँ हेर्नु, यहाँनिर के देखिँदैछ भने यहाँनिर तिनवटा क्यान्डल बन्यो होइन, तिनवटा क्यान्डल बन्यो र हामीले के देख्छौँ भने यो क्यान्डलको हाई र यो क्यान्डलको लो के छ, टच भएको छ नि त। यो क्यान्डलको हाई र यो क्यान्डलको लो टच भएको छ। तर के देख्छौँ भने हामी थर्ड क्यान्डल, जुन फर्स्ट र थर्ड क्यान्डल छ त्यसको बिचमा यो एउटा ग्याप छ क्या, यो र यो यहाँ टच भएको छैन भनेपछि यो चाहिँ फेयर भ्याल्यु ग्याप हो। हामीले मार्केटमा हेर्ने हो भने प्रायः जस्तो यस्तो कुन बेला हुन्छ भने जुन बेला चाहिँ मार्केटमा एकदम चाहिँ भोल्युम सहित मुभ भएको छ भने यस्तो ग्यापहरू बन्छ क्या। तर यदि यो जुन एउटा विक छ, यो विक चाहिँ यहाँसम्म आएको थियो र यसले यसलाई टच गर्यो, यो जुन विकले चाहिँ थर्ड क्यान्डललाई टच गर्यो भने यहाँ फेयर भ्याल्यु ग्याप बनेन क्या, हामीले त्यो बुझ्नु पर्यो। तर यस्तो फेयर भ्याल्यु ग्याप त कति बनेको हुन्छ नि त मार्केटमा होइन, जस्तै यहाँ पनि बनेको छ, यहाँ पनि बनेको छ, यहाँ पनि बनेको छ, कति बनेको हुन्छ, यहाँ पनि बनेको हुन्छ, यहाँ पनि चाहिँ ग्यापै ग्याप बनेको हुन्छ। तर सबै ग्याप हाम्रो लागि इम्पोर्टेन्ट होइन। कस्तो ग्याप चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो भने सबसे पहिलो भनेको यदि जुन यो फेयर भ्याल्यु ग्याप बन्यो, फेयर भ्याल्यु ग्याप बन्दाखेरि कुनै यसरी हाई ब्रेक गरेको छ वा हाईमाथि क्लोज भएको छ वा हाई ब्रेक गरेको छ, एकदम डिस्प्लेसमेन्ट भएको छ भने त्यो एउटा high probability fair value gap हो। र दोस्रो के हो भने यदि जुन यो फेयर भ्यालु ग्याप छ, यदि यो फेयर भ्यालु ग्यापले कुनै पनि एउटा लोलाई चाहिँ यसरी स्विप गरेर चाहिँ अनि फेयर भ्यालु ग्याप बनेको छ भने त्यसको पनि इम्पोर्टेन्स हुन्छ, मतलब त्यसको पनि प्रोबेबिलिटी हाई हुन्छ। यहाँ हामीले के देख्छौँ भने यो जुन मुनि स्विप गरेर त्यसपछि एग्रेसिभली मुभ भएर एउटा यहाँ फेयर भ्यालु ग्याप बन्यो, यसले कुनै पनि यहाँनिर ब्रेक स्ट्रक्चर चाहिँ हामीलाई दिएको चाहिँ छैन। हो, यदि यस्तो भएको छ भने पनि हामीले यसलाई पनि मान्न सक्छौँ एउटा high quality fair value gap। दुईवटा कन्डिसन छ। अब आइसिटीमा अरू पनि कन्डिसन होला है, सबै कुरामा ध्यान दिने होइन हामीले। दुईवटा कन्डिसन छ फेयर भ्यालु ग्याप बन्नको लागि। सबसे पहिलो ब्रेकअप स्ट्रक्चर हुनु पऱ्यो, कुनै पनि स्ट्रक्चर ब्रेक गरेको हुनु पऱ्यो त फेयर भ्यालु ग्याप बन्दाखेरि। दोस्रो कुरो, त्यो फेयर भ्यालु ग्याप बन्दाखेरि कुनै पनि पिडिआरबाट रियाक्ट गरेर आएको हुनु पऱ्यो है त। जस्तै अब यो भयो, पिडिआरबाट रियाक्ट भएर आएको हुनु पऱ्यो भन्दाखेरि अब कहिलेकाहीँ पिडिआरए लो नभएर फेयर भ्यालु ग्यापै त हुनसक्छ नि त होइन। र कहिलेकाहीँ मानौँ जस्तै यहाँ प्राइस यहाँनिर आयो, हाम्रो यो फेयर भ्यालु ग्याप पनि रियाक्ट गरिदियो, यो फेयर भ्यालु ग्यापमा पनि रियाक्ट गरिदियो र यहाँदेखि यहाँ आएर माथि जाँदाखेरि फेरि अर्को फेयर भ्यालु ग्याप यहाँनिर बनाइदियो भने जस्तै यस्तो भएको छ यहाँ सुरुमा यहाँ रियाक्ट गरिदियो, यो फेयर भ्यालु ग्याप हाम्रो लागि इम्पोर्टेन्ट भयो, हाम्रो लागि high probability fair value gap भयो। किन भन्दाखेरि यसले एउटा लो स्विप गरेर एउटा पिडिआरबाट रियाक्ट गरेर बनेको छ। त्यसपछि प्राइस फेरि मुनि आयो, यो फेयर भ्यालुमा रियाक्ट गर्यो र फेरि अर्को यहाँनिर फेयर भ्यालु ग्याप बनायो भने अब यसको पनि एकदमै हाई प्रोबेबिलिटी हुन्छ प्राइस यहाँ आएर रियाक्ट गर्छ भनेर। यस्तो हुनु पऱ्यो क्या। कन्डिसन दुईवटा हो, तर एज हामीले हेऱ्यौँ भने तिनवटासँग जस्तो पनि देखिन्छ, तर मेन कन्डिसन के हो, सबसे सुरुमा ब्रेकअप स्ट्रक्चर हुनु पऱ्यो काहीँ न काहीँ। अब हामीले यहाँनिर हेर्दा के देख्छौँ भने यो ब्रेकअप स्ट्रक्चर पनि भएको छ, प्लस यो फेयर भ्यालु ग्यापमा रियाक्ट पनि भएको छ। त्यही भएर दुईवटा कुरो इम्पोर्टेन्ट हो जहिले पनि। ब्रेकअप स्ट्रक्चर हुनु पऱ्यो, फेयर भ्यालु ग्याप बनेको छ भने ब्रेकअप स्ट्रक्चर हुनु पऱ्यो, मार्केट स्ट्रक्चर कतै कतै ब्रेक भएको हुनु पऱ्यो। र यदि ब्रेक भएको छैन भने र फेयर भ्यालु ग्याप बन्यो भने त्यो कुनै पिडिआरएबाट रियाक्ट गरेर आएको हुनु पऱ्यो है त। पिडिआरए भनेको के हो भने जति पनि हामीले अगाडि कुरा गऱ्यौँ liquidity zone, fair value gap, ती सबै पिडिआरए हुन्। यहाँदेखि point of interest, important zone जहाँनिर चाहिँ हामीले बाई वा सेल गर्न सक्छौँ, जहाँनिर चाहिँ मार्केटले रियाक्सन दिन सक्छ, त्यस्तोलाई चाहिँ हामी पिडिआरए भन्छौँ। अब तपाईँहरूले यहीँ पनि देख्न सक्नुहुन्छ, यहाँ हेर्नु, एउटा यहाँनिर हाईबाट स्विप गरेर मार्केट मुनि आयो, त्यसपछि यहाँनिर एउटा स्ट्रक्चर पनि ब्रेक गरिदिएको छ र स्ट्रक्चर ब्रेक गर्दाखेरि यहाँनिर एउटा जुन ग्याप छ त्यो ग्याप बनेको छ र प्राइस हेर्नु यो फेयर भ्यालु ग्यापबाट मुनि गएको छ। अब यहाँदेखि मुनि गयो होइन, एउटा पिडिआरबाट रियाक्ट गरेर मुनि गयो, यहाँनिर फेयर भ्यालु ग्यापबाट यहाँ बनायो, अर्को फेयर भ्यालु ग्याप यहाँ बनायो, अब स्ट्रक्चर ब्रेक पनि भएको छ यहाँ। अब हामीले यहाँनिर हेरौँ, यो फेयर भ्यालु ग्यापमा रियाक्ट कसै गर्दैन, इम्पोर्टेन्ट छ नि त हामीले भन्यौँ होइन। तर फेरि हामीले यहाँ हेर्ने भने यहाँनिर एउटा लो पनि छ है त। हामीले अब यहाँ क्लोजली अब्जर्भ गरौँ के हुन्छ। यहाँ यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरो, रियाक्ट गरो, मुनि गयो, फेरि अर्को फेयर भ्यालु ग्याप यहाँ बनिदियो, एउटा पिडिआरबाट रियाक्ट गरेर फेयर भ्यालु ग्याप बनाऊ। अब यसको पनि इम्पोर्टेन्स छ, यहाँ आएर प्राइस माथि मुनि जान्छ भन्ने हो, तर त्यत्रो माथिसम्म मार्केट आयो कि आएन त? आयो आउन चाहिँ, तर रियाक्ट गरेन, प्रत्येकपल्ट रियाक्ट गर्ने भन्ने छैन। र हामीले के देख्छौँ भने जुन अगाडिको हाम्रो जति पनि छन् फेयर भ्यालु ग्याप कुनैलाई रेस्पेक्ट गरेन, यो ठुलो टाइम फ्रेमको कुनै जोनबाट माथि आएको हुनसक्छ। त्यही भएर अब हामीले के देख्छौँ भने यो ब्रेकअप स्ट्रक्चर यहाँ हामीलाई यो जुन स्ट्रक्चर ब्रेक गरिदियो, ब्रेक गरिदियो भनेपछि हाम्रो फेयर भ्यालु ग्यापहरू यहाँनिर छ, हेर्दैछौँ यहाँ कतिवटा फेयर भ्यालु ग्याप बन्छ, यहाँनिर फेयर भ्यालु ग्याप छ। अब यहाँबाट रियाक्ट गरेर जान सक्छ, हाम्रो लागि यो चाहिँ फेयर भ्यालु ग्याप इम्पोर्टेन्ट भयो क्या। अब नेक्स्ट हाम्रो लागि इम्पोर्टेन्ट जस्तै पिडिआरए जस्तै यो भयो, एउटा यहाँ हाई छ, यो हेरौँ यसमा कसरी रियाक्ट गर्छ हेरौँ। यहाँनिर माथि रियाक्ट गरेन है, माथि आएको छैन। हाम्रो जुन यो पिडिआरए छ यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेन। अब यहाँ हामीले के देख्छौँ भने एउटा स्ट्रक्चर यहाँ ब्रेक भएको छ, त्यो स्ट्रक्चर ब्रेक हुँदाखेरि को फेयर भ्यालु ग्याप यहाँ सानो एउटा फेयर भ्यालु ग्याप देख्न सकिन्छ। प्राइसले यहाँनिर हल्का रियाक्ट गरे जस्तो छ होइन, रियाक्ट गरेर मुनि जाँदैछ जस्तो देखिन्छ होइन। त्यसपछि यहाँनिर स्ट्रक्चर ब्रेक भयो, यहाँनिर फेयर भ्यालु ग्याप बन्यो, अब यो ब्रेक भयो, यहाँनिर फेयर भ्यालु ग्याप छ एउटा, यहाँनिर रियाक्ट गरेन, तर जुन माथिको छ इभेन्चुअली त्यहाँनिर रियाक्ट गरेको देखिन्छ। हेरौँ के हुन्छ, यहाँ पनि रियाक्सन दिएन, इभेन्चुअली यहाँ माथिको फेयर भ्यालु ग्यापमा दियो। त्यसपछि नेक्स्ट थिङ हामीले के देख्छौँ भने जुन बेला यो अर्को यता फेयर भ्यालु ग्याप बनेको छ, यो फेयर भ्यालु ग्याप बनेको छ, त्यो बेला यहाँनिर एउटा ब्रेकअप स्ट्रक्चर भएको छ होइन, त्यसैले यसमा रियाक्ट गरिरहेको छ। अब हामीले हेर्ने हो भने जस्तै मार्केट स्ट्रक्चरको बेला हामीले हेऱ्यौँ, अनि लिक्विडिटी जोनको बेला हेऱ्यौँ, अनि अर्डर फ्लोको बेला हेऱ्यौँ। हामीले यही स्ट्रक्चरमै पनि हामीले धेरै कुरा हेरेर डिसाइड गरेको थियौँ प्राइसले यहाँ होल्ड गर्छ, त्यहाँ होल्ड गर्छ, यहाँ होल्ड गर्छ भनेर, होइन? त्यसैले सोल्ली एउटा चिज फलो गर्यो भने देखिँदैन रिजल्ट्स। तपाईँले यहाँ पनि देख्नुभयो, हामीले धेरैवटा फेयर भ्यालु ग्यापमा इन्टर गर्न खोज्यौँ तर मिलेन, कुनै कुनैमा मिल्यो, कुनै कुनैमा मिलेन। त्यही भएर सबै कुरोलाई हामीले जोडेर अनि एउटा स्पेसिफिक एउटा स्ट्रेटेजी बनाउनु पर्ने हुन्छ, अनि मात्रै रिजल्ट देखिन्छ, होइन? अब त्यो कुरो चाहिँ हामी पार्ट 7मा बुझ्नेछौँ। पार्ट 7मा चाहिँ हामी अब यी सबै कुराहरू जोड्छौँ जे सिक्यौँ हामीले, structure, liquidity, order flow, fair value gap अनि सबैलाई जोडेर हामी एउटा स्ट्राटेजी बनाउँछौँ। यानि कि कसरी चाहिँ सुरुमा बायस फर्म गर्ने, त्यसपछि पिडिआरए फर्म गर्ने र पिडिआरएमा आएपछि कसरी इन्ट्री गर्ने, कतिवटा तरिका छन्, तपाईँहरूलाई कुन ठिक हुन्छ, त्यो सबै कुरोहरू अब हामी यसको नेक्स्ट पार्टदेखि चाहिँ डिटेलली अब हामी कसरी ट्रेडमा इन्ट्री गर्ने सबै कुरो, ट्रेड ब्रेकडाउनहरूदेखि लिएर सबै कुरो हामी अब अर्को नेक्स्ट पार्टदेखि गर्नेछौँ।